नमस्ते साथीहरू, एपटेक नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ र आज म फेरि तपाईहरुको लागि एउटा नयाँ आइक्लाउड अनलक गर्ने सफ्टवेयर लिएर आएको छु हैन। र यो अल्टिमेट सफ्टवेयर हो, एकदमै लेटेस्ट भर्जन हो र लाइफ टाइम कसरी यसलाई फ्री युज गर्ने म तपाईहरुलाई आज म प्रोसेस सबै बताउने छु। र सबभन्दा पहिला चाहिँ म के भन्नु चाहन्छु भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुहोस्, किनभने म यस्तै काम लाग्ने भिडियोहरू अझै पनि अपलोड गर्दै गर्छु र तपाईको एउटा सब्स्क्राइब र एउटा लाइकले मलाई धेरै होप मिल्छ। सो भिडियो तल पनि कमेन्ट गर्नु होला हैन, के कस्तो लाग्यो अथवा कुन विषयमा भिडियो बनाउनु छ हैन। सो आउनुस्, भिडियो लामो नगरौँ हैन, भिडियो डाइरेक्ट स्टार्ट गरौँ। सो साथीहरू, यो सफ्टवेयर हो, यो तपाईहरुलाई म भिडियो तल लिङ्क दिन्छु, त्यहाँ त्यो लिङ्क चाहिँ अलिकति किनकि यो लेटेस्ट हो हैन, सो अलिकति लिङ्क चाहिँ सिक्योर राख्नु पर्यो। सिक्योर लिङ्क मैले अलिकति सर्ट गरेर दिएछु, त्यहाँबाट डाउनलोड गर्नु। डाउनलोड गरिसकेपछि यसलाई राइट क्लिक गरेर यहाँ माउसको राइट क्लिक गरेर यहाँ एक्सट्र्याक्ट यसैको नाममा एक्सट्र्याक्ट टु एक्सटुल अल्टिमेट भनेर यसैको नाममा एक्सट्र्याक्ट गर्नुहोस्। यहाँ देख्नुभयो होला साथीहरू, यो एक्सट्र्याक्ट भइसकेछ। अब यसलाई चाहिँ म डिलिट गर्छु। डिलिट गर्नुहोस् भन्दा अगाडि चाहिँ म तपाईहरुलाई के भन्नु चाहन्छु भनेपछि यो आइफोन 4 देखिबाट लिएर आइफोन एक्ससम्म हैन, iPhone X, iPhone 8, 8 plus, 7, 7 plus, 6, 6 plus, 5, 5 plus, 5S हैन, 4, 4S यस्तो आइफोनहरूलाई चाहिँ सपोर्ट गर्छ यो आइओएस डिभाइसलाई हैन। र आइप्याडहरूलाई पनि, आइपोड, आइप्याडहरूलाई पनि अनलक गर्छ हैन। सो आउनुस्, कसरी इन्स्टल गर्ने म देखाउने छु। सो साथीहरू, यहाँ देख्नुभयो होला रार फाइल एक्सट्र्याक्ट गरेपछि यो फोल्डर हुन्छ, फोल्डरभित्र यो दुईटा हुन्छ हैन। र यो रिडमीमा यसको पासवर्ड र युजर नेम छ, यो मेन हो। सो यसलाई म राख्छु यसलाई। अब यो सफ्टवेयरलाई यसलाई चाहिँ डबल क्लिक गर्नुहोस्, माउसदेखि डबल क्लिक गर्नुहोस् र यस्तो आउँछ हैन, यस गर्नुहोस्। यसलाई म मिनिमाइज गरिदिन्छु। यहाँ ल्याङ्ग्वेज चुज गर्नु सक्नुहुन्छ, म इङ्ग्लिसमै राख्छु। ओके, यो कुन ब्राउजरमा हुन्छ यसलाई नेक्स्ट गर्नुहोस्। क्रिएट डेस्कटप आइकनमा यसलाई टिक गर्नुहोस् र नेक्स्ट गर्नुहोस्, त्यसपछि इन्स्टल गर्नुहोस्। सो साथीहरू, यो इन्स्टल हुँदैछ हैन, भिडियो स्किप नगरिकन ध्यान से हेर्नु होला, धेरै जरुरी कुराहरू छ यसमा हैन, अझै पनि धेरै छ हैन। तो यसमा हेर्नुहोस्, लन्च एक्सटुल अल्टिमेट भनेछ, यो अनटिक गर्नुहोस्, टिक चाहिँ नगर्नुहोस्, फिनिस गर्नुहोस्। अहिले लन्च गर्नु पर्दैन हैन, हामीलाई पहिला यसको यहाँ कपी गर्नुपर्ने हुन्छ हैन र डाउनलोड गर्नुपर्ने हुन्छ। सो यसलाई म डबल क्लिक गर्छु। क्लिक गर्नु साथीहरू, आज एउटा कुरा के भन्छु भनेपछि यसलाई इन्स्टल मैले अहिले भर्खर इन्स्टल गरेँ। इन्स्टल गर्ने बेलामा चाहिँ इन्टरनेट अफ राख्नुहोस् हैन, मेरो यहाँ इन्टरनेट कनेक्सन अफ छ हैन। र एन्टिभाइरस पनि म तपाईहरुलाई देखाइदिन्छु हैन, सरी। सो साथीहरू, यहाँ देख्नुभयो होला मेरो भाइरस प्रोटेक्सन पुरै अफ छ हैन र मेरो यहाँ इन्टरनेट पनि अफ छ। सो इन्स्टल हुने बेलामा चाहिँ यसलाई इन्स्टल डाउनलोड गरिसकेपछि यसलाई यो सफ्टवेयरलाई चाहिँ इन्स्टल गर्ने बेलामा तपाईँ यो अफ गर्नुहोस्, एन्टिभाइरस र नेट अफ गरिसकेपछि यसलाई डबल क्लिक गर्नुहोस् र ओके भन्छ। फेरि यसलाई ओके गरेर यत्तिकै छोडिदिनुहोस्। यो एकचोटि वेब पेज खोलिहाल्नुहोस् हैन, अनि यसलाई मिनिमाइज गरिदिनुहोस्। मिनिमाइज गरिसकेपछि तपाईको नेट जुन छ त्यो नेट कनेक्ट गर्नुहोस्। मैले नेट अहिले कनेक्ट गरिसकेँ, यहाँ देख्नुभयो होला साथीहरू, नेट कनेक्टेड भनेछ। र अब यसलाई फेरि मैले ओपन गरेँ डबल क्लिक गरेर। यसलाई साथीहरू आज एउटा कुरा, रन एस एडमिनिस्ट्रेटर चाहिँ नगर्नुहोस् हैन, यसलाई यसरी गरेर रन एस एडमिनिस्ट्रेटर भन्छ नि त्यस्तो यो चाहिँ नगर्नुहोस् हैन, डाइरेक्ट ओपन गर्नुहोस्, ओपन गर्नुहोस्, ओके गर्नुहोस्। सो साथीहरू, यहाँ यसले पहिला ओपन ओके गरेपछि जावा डाउनलोड गर्नु भन्छ। सो डाउनलोड गर्ने, यो कुनै फेक वेबसाइट हैन, स्प्याम हैन, कुनै स्प्याम छैन, ह्याक गरेको हैन, यो जावाको अफिसियली हो। सो यहाँ एग्री गरेर स्टार्ट गर्ने, यहाँ डाउनलोड हुन्छ छेउमा। यहाँ देख्नुभयो होला साथीहरू, डाउनलोड भएको छ, तर क्रोमले, गुगलले चाहिँ यसलाई गुगलले चाहिँ सेभ गर्नु मना गर्छ, किनकि अब धेरै कुराहरू छ हैन, किनकि आइफोन जेल ब्रेक गर्छ नि त हैन। सो गुगलले त्यो सबै पर्मिसन दिन्न कि। सो म यसलाई किप गर्छु, यो किप भयो। सो यसलाई फोल्डरमा हेर्छु र यसलाई मिनिमाइज गर्छु। सो साथीहरू, यहाँ देख्नुभयो होला यो जावा मैले अघि डाउनलोड गरेको थिएँ हैन, यो जावा मैले भर्खर डाउनलोड गरेको थिएँ। यसलाई क्लिक गर्नु बित्तिकै ओके गरेँ, ओके गरेपछि यो डाउनलोड गर्नु पर्यो। अब यसलाई इन्स्टल गर्ने, यसलाई डबल क्लिक गरेँ, यस गरेँ, त्यसपछि यहाँ इन्स्टल गरेँ। सो साथीहरू इन्स्टल हुँदैछ हैन। सो म अलिकति भिडियोलाई पज गर्छु। सो साथीहरू इन्स्टलर इन्स्टल भइसकेछ हैन। इन्स्टलर इन्स्टल भएपछि आफसे आफ क्लोज हुन्छ हैन। क्लोज भएपछि केही गर्नु पर्दैन हैन। अनि त्यसपछि यो पपअप विन्डो आउँछ अनि त्यसपछि इन्स्टलिङ हुन्छ, आफसे आफ जावा इन्स्टल हुन्छ हैन। केही गर्नु पर्दैन, यो आफै इन्स्टल हुँदैछ र म पज पनि गर्दैन, अब तपाईहरुले आफै हेर्नुहोस् हैन। सो यो भइसकेछ, हुन लागेछ साथीहरू, अब जस्ट धेरै छैन। सो साथीहरू भइसक्यो हैन। You have successfully installed Java भनेछ, यसलाई क्लोज गरिदिनुहोस्। क्लोज गरिसकेपछि साथीहरू अब तपाईहरुले यसलाई डिलिट गर्दा पनि हुन्छ, कुनै समस्या छैन। र अब यसलाई चाहिँ डबल क्लिक गरेँ मैले, यहाँ देख्नुभयो होला साथीहरू आइसकेछ, खुलिसकेछ। अब चाहिँ यसमा धेरै काम छ। यहाँ पासवर्ड र युजर नेम र पासवर्ड हाल्नुपर्ने हुन्छ। अघि मैले तपाईलाई भनेको जस्तो यो युजर नेम हैन, यो टक्कै यसलाई चाहिँ कपी गर्ने अनि यहाँ एकचोटि क्लिक गर्ने अनि कम्प्युटरको किबोर्डबाट कन्ट्रोल र भी दबाउने, बी हैन भी है, ओके। कन्ट्रोल र भी दबाए यहाँ पेस्ट भइहाल्यो, देख्नुभयो पेस्ट भयो। पेस्ट भएपछि यहाँ तल फेरि अझ एकचोटि यसरी क्लिक गर्ने, क्लिक गरिसकेपछि फेरि यहाँ आउने, त्यसको यहाँ पासवर्ड छ, यसलाई क्लिक गरे, कपी गरे। त्यसपछि यहाँ तल जो यहाँ देख्नुभयो होला, यहाँ मेरो पहिलाबाट क्लिक छ, केही नगरिकन यसलाई जस्ट कन्ट्रोल भी त्यही प्रोसेस गरेर पेस्ट गरिदिनु। यो दुईटा पेस्ट भइसकेपछि यहाँ लगइन। सो देख्नुभयो होला साथीहरू यो लगइन भइसकेछ हैन। र यो एक्सटुल अल्टिमेट चाहिँ अलिकति भनौँ न यसलाई अलिकति अनलक गरेकै हो यो सफ्टवेयरलाई हैन। र यहाँ देख्नुभयो होला एक्सटुल अल्टिमेट भर्जन हो, यो बिजनेसको लागि एकदम राम्रो हो। र यहाँ आइफोन हेर्नुहोस्, आइफोन एक्सबाट 8 plus 8, 7, 7 plus 6, iPhone 5, C 4, iPhone 4, iPod, iPad Pro अनि अल आइपोड मोडल्स हैन सपोर्ट गर्छ। म्याकबुकलाई सपोर्ट गर्दैन, एप्पल वाचलाई चाहिँ सपोर्ट गर्दैन। यहाँ धेरै छ। सो साथीहरू अनि त्यसपछि ओएस, यहाँ आफ्नो ओएस आइओएस आफ्नो जो अपरेटिङ सिस्टम छ त्यो अनुसार चुज गर्नुहोस्। त्यसपछि यहाँ फङ्सन के गर्नु चाहनुहुन्छ, रिमुभ आइक्लाउड रिमुभ गर्नु चाहनुहुन्छ भने यो अप्सन राख्नुहोस्, नत्र भने बाइपास गर्नु चाहनुहुन्छ भने बाइपासको लागि यो राख्नुहोस्, नत्र भने टर्न अफ गर्नु चाहनुहुन्छ भने यो गर्नुहोस्। सो धेरै छ हैन। र कन्ट्रीमा चाहिँ ध्यान दिनुपर्ने कुरा के हुन्छ भनेपछि तपाईको जस्तो यहाँ फोनको आइएमईआई पनि टाइप गर्नुपर्ने हुन्छ, फोनको सिरियल नम्बर टाइप गर्नुपर्ने हुन्छ। ठिक त्यस्तै आइपी यो तपाईको जो कन्ट्री हो तपाईको डिभाइसको एबाउट सेक्सनमा गएर हेर्नुहोस्, त्यो तपाईको डिभाइस कुन देशमा म्यानुफ्याक्चर भएको हैन, अनि त्यही अनुसार यहाँ तपाईहरू आफ्नो देशको म्यानुफ्याक्चर अनुसार तपाईको डिभाइसको म्यानुफ्याक्चर अनुसार यहाँ हाल्नु सक्नुहुनेछ कन्ट्री। त्यसपछि स्ट्याटसमा केही लेख्नु पर्दैन हैन। त्यसपछि यहाँ क्लिक गर्नुहोस्, यहाँ क्लिक गरेपछि स्टार्ट भन्छ अनि यहाँ सबै टाइप भरिसकेपछि स्टार्ट गरिदिने। स्टार्ट गरेपछि अनलकको प्रोसेस चालु हुन्छ। प्रोसेस चालु हुन्छ र अनलक हुन्छ, तर अनलक हुनुको लागि चाहिँ तपाईको लागि इन्टरनेट चाहिँ कनेक्टेड हुनु पर्यो। इन्टरनेट कनेक्ट नभयो भने तपाईको यो आइएमईआई को प्रोसेस चाहिँ पुरा हुन्न। आइएमईआई प्रोसेस पुरा भएपछि मात्रै अनलक हुन्छ, आइक्लाउड अनलक हुन्छ अथवा रिमुभ हुन्छ अथवा बाइपास हुन्छ। सो ओके गर्छु, यसमा मैले अहिले हालेको छैन, त्यही भएर यसले रङ आइएमईआई भनिरहेछ। सो यसलाई म क्लोज गर्छु। सो साथीहरू आजको यो भिडियो मन परेमा प्लिज यो भिडियोलाई लाइक गर्नुहोस् होला हैन, र सेयर गर्नुहोस् होला, अरूलाई पनि हेल्प हुन्छ, र मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् होला। म अझै पनि काम लाग्ने भिडियोहरू अपलोड गर्नेछु र छेउमा घन्टीको आइकन छ त्यसलाई पनि प्रेस गर्नुहोस् होला, किनभने मैले जहिले पनि नयाँ भिडियो अपलोड गरेँ भने त्यसको पहिलो सूचना तपाईहरूलाई।